र खास गरी आज पारित भएको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको अध्यक्षता आफैले गर्नुभएको, आफैले प्रस्तावित गर्नुभएको र प्रस्ताव पारित गरिसके पछाडि आफ्नै निर्देशनमा आफ्नै पार्टीका सांसदहरूलाई व्हिप लगाएर अन्तत त्यसलाई फेरि अस्वीकृत गराउने दोहोरो चरित्र जुन निर्वाह गर्नुभयो, यसलाई नेपाली कांग्रेस केन्द्रीय समितिले गम्भीर रूपमा लियो र प्रधानमन्त्रीकै पदको प्रतिष्ठा र जिम्मेवारी विपरीत प्रधानमन्त्रीले यो व्यवहार प्रस्तुत गरेको कारण न्यायाधीश नियुक्तिको प्रक्रिया दुर्घटनामा पर्यो भन्ने ठहर नेपालि कांग्रेस केन्द्रीय समितिले गर्यो। र यो दुर्भाग्यपूर्ण घटना चाहिँ न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामाथि कार्यकारिणीको अतिक्रमण र नियन्त्रणकारी हस्तक्षेपको रूपमा चाहिँ नेपाली कांग्रेसले लिएको छ। र नेपाली कांग्रेस पार्टीले आगामी दिनमा लोकतन्त्रका आधारभूत मूल्य मान्यता, संविधान, संवैधानिक सर्वोच्चता र न्यायपालिकाको स्वतन्त्रता, संवैधानिक सर्वोच्चता र न्यायपालिकाको स्वतन्त्रता एवं निष्पक्षता रक्षा गर्नलाई नेपाली कांग्रेस पार्टी क्रियाशील रहने भन्ने पनि ठहर बैठकले गर्यो। बैठकले आज छलफलको क्रममा खास गरी प्रधानमन्त्रीको शैलीको सन्दर्भबाट भएको दुर्घटनाको सन्दर्भमा फरक फरक रूपमा साथीहरूले राय राख्दै गर्दा चारवटा विषयलाई यो सन्दर्भमा आएको विषय पनि म तपाईहरुलाई राख्न चाहन्छु। स्टेटमेन्ट पनि तपाईहरुको बीचमा आउँदैछ, त्यसको अलावा बैठकमा भएको विषय जो चारवटा सन्दर्भ पनि यो बारेमा उठे। पहिलो कुरो, सुनवाईको सन्दर्भमा सङ्घीय कानुन बन्नुपर्ने व्यवस्था संविधानले गरेको थियो, तर सङ्घीय कानुन बन्ने बनाउने दिशातर्फ गम्भीरता राज्यले राखेन, सरकारले राखेन, जसको कारण पनि यो समस्या उत्पन्न भयो र त्यो कानुन नबनाई अगाडि बढ्ने विषय पनि आज छलफल किन त्यो ढङ्गले अघि बढ्यो भन्ने विषय पनि आजको बैठकमा उठ्यो। त्यस्तै संवैधानिक परिषदले कुनै पनि व्यक्तिलाई नियुक्तिको लागि सिफारिस गर्दा प्रचलित कानुन बमोजिम निजको चाहिँ चरित्रको बारेमा, निजको पृष्ठभूमिको बारेमा, निजको कार्यदक्षताको बारेमा समग्र विषयमा न्याय परिषदले अभिलेख राख्ने र संवैधानिक परिषद यी सबै विषयमा छलफल गरेर टुङ्गोमा पुग्नुपर्ने भन्ने चाहिँ यस सम्बन्धी कानुनी व्यवस्था पनि छ र त्यो विषय पनि दोस्रो सन्दर्भमा यहाँ स्मरण म गराउन चाहन्छु। तेस्रो कुरो, प्रधानमन्त्रीको भूमिका दोहोरो रहेको सन्दर्भलाई पनि बैठकमा छलफलको विषय भयो। एकातर्फ संवैधानिक परिषदको अध्यक्ष उहाँ र जुन संवैधानिक परिषदमा राज्यका सबै निकायहरूको प्रतिनिधित्व छ, राष्ट्रिय सभाको प्रतिनिधित्व या प्रतिनिधि सभाको प्रतिनिधित्व या न्यायपालिकाको प्रतिनिधित्व या प्रमुख प्रतिपक्षी दलको नेता समेतको प्रतिनिधित्व, त्यो भएको थलोमा सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं आफै अध्यक्षता गर्नुहुन्छ, स्वयं आफै प्रस्ताव गर्नुहुन्छ र सर्वसम्मतिले पारित गराउनुहुन्छ। अनि अर्कोतर्फ संसदीय सुनवाई समितिमा पुगेपछि स्वयं आफ्नै नेतृत्वमा, प्रधानमन्त्रीत्वमा, अध्यक्षतामा भएको निर्णयलाई उल्ट्याउनलाई फेरि आफ्नै पार्टीलाई चाहिँ त्यसमा प्रेरित गर्नुहुन्छ, दबाब दिनुहुन्छ र संसदीय समितिलाई पार्टीको एउटा रबर स्ट्याम्प जस्तो बनाउने प्रयत्न हुन्छ। त्यसकारण यो प्रधानमन्त्रीको दोहोरो भूमिकाको विषय पनि यहाँ उठेको छ। र चौथो चाहिँ मैले थप तपाईँहरू समक्ष बैठकमा उठेको सन्दर्भसँगै मैले अलग रूपमा पनि गाँसेर भन्नुपर्ने विषय पनि के छ भने, प्रधान न्यायाधीशका लागि सिफारिस भएका कोही व्यक्तिको सर्टिफिकेट सन्देहात्मक छ भने सन्देहात्मक ठहर गरिसके पछाडि एउटा सामान्य कर्मचारी एउटा पदमा रहेको व्यक्तिले सर्टिफिकेट नक्कली बोकेर हिँड्छ भने उसलाई कानुनी कारबाही हुन्छ, उसलाई जेल पठाइन्छ। अनि यो सन्दर्भमा साँच्चै सन्देहात्मक हो भने के हो तथ्य ल्याउनु पर्ने दायित्व सरकारको हो। उहाँले तथ्य आउनुपर्छ र मेरो सर्टिफिकेटमा छानबिन हुनुपर्छ भनेर स्वयं प्रधान न्यायाधीशमा सिफारिस व्यक्तित्वले भन्नुभएको छ। उहाँको सर्टिफिकेटको सन्दर्भमा सन्देहात्मक अवस्था हो, संसदीय सुनवाई समितिले सन्देहात्मक भनेको हो भने त्यो तथ्य बाहिर आइसकेर यदि नक्कली सर्टिफिकेट बोकेर कोही प्रधान न्यायाधीश पदमा दाबी गर्दै गरेको अवस्था हो भने यो त कानुनी कारवाही हुने, जेल जानुपर्ने, दण्डित हुनुपर्ने व्यवस्था हो, यो उन्मुक्ति दिन मिल्ने व्यवस्था होइन। त्यसकारणले यो सरकारले अथवा अहिलेको चाहिँ संसदीय सुनवाई समितिमा भएको जे विषय छ, सरकारको प्रधानमन्त्रीको दोहोरो चरित्रको कारणले यो विषय दुर्घटनामा पर्यो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकको निष्कर्षमा भन्दै गर्दा प्रधानमन्त्रीको दोहोरो भूमिकाको कारण प्रधान न्यायाधीशको नियुक्तिको विषय दुर्घटनामा पर्यो। यसले न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकाको लाचार छाया बनाउने ढङ्गले व्यवहार प्रस्तुत भयो। त्यसैले संवैधानिक सर्वोच्चता र न्यायपालिकाको स्वतन्त्रताको सन्दर्भमा नेपाली कांग्रेस पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्नेछ भन्ने निर्णय गर्दै आजको बैठक टुङ्गिएको छ।